खतरनाक मिराकल हो आमाको शरीर, बच्चाको लाइफलाइन नाभि यस्तो फिल्टर हो जसलाई आजसम्म पनि डाक्टर वैज्ञानिकहरूले पनि बुझ्न जान्न सकेका छैनन्। घातक खतरनाक चिजहरूलाई रोक्छ, हार्मफुल कुराहरूलाई मारिदिन्छ, तर राम्रो राम्रो कुराहरू मात्र तिम्रो शरीरसम्म पुग्छ। यसकारण पनि आमाको सधैँ सधैँ रेस्पेक्ट गरौँ। साइन्सको पोइन्ट अफ भ्यूबाट अब बाबालाई एउटा कुनामा पटक्दो भनेको चाहिँ होइन, बाबालाई पनि माया गर्नुपर्छ। मेरी छोरी, आज तिम्रो शरीरमा बग्ने त्यो ब्लड तिम्री आमाले आफ्नो बोन्सबाट बनाएकी हुन्। 50 पछि आमाको हड्डी दुख्नुमा आफ्नो बोन मेरोबाट तिम्रो लागि बनाएको त्यो आरबिसी बनाएर हो। आफ्नो एन्टिबडी आइजिजी नाभिबाट तिमीलाई दिइरहन्। म बिरामी भए पनि मेरो बच्चालाई केही नहोस् भन्ने चाहना हुन्छ। आमामा पहिलो पटक मिल्क बन्छ नि, त्यसमा पनि कोलोस्ट्रम बनाउने एन्टिबडी हाल्ने। वर्षौँसम्म तिमीलाई दुध खुलाउँदा त्यसमा क्याल्सियम कहाँबाट आयो थाहा छ? आमाकै हड्डीको क्याल्सियम तिमीलाई दिइरहेकी हुन्। ती आमा बुढी हुँदा हलुङ्गी हुन्छन्, तर बाजे 80-90 वर्षमा पनि आइरन म्यान जस्तो देखिन्छ। यसमा पनि हाम्रो समाज दोषी छ। मिठो मिठो खानेकुराहरू पहिला मर्दा भनाउँदाहरू खान्छन्, बचेको बच्चा खाइदिन्छन्, थोरै बचेको हुन्छ। आमा काम सकेर जब खाना खान बस्छिन् नि, तब बच्चा यसरी हेर्छ कि आमा त्यसबाट पनि आधी निकालेर त्यो बच्चालाई दिन्छ। किनभने ओक्सिटोसिन, आफ्नोपन, माया जस्ता मेकानिजमहरूकै कारणले गर्दा आमा त्यागको प्रतिमूर्ति हुन्। मेल फिमेलले गर्ने जति प्यार मेलमा हुनै सक्दैन। हर्मोनको सिस्टमै फरक छ मेरो बाउ। धन्यवाद लेख्न आजैबाट छोड्ने हो कि?